नमस्कार, म तीर्थराज सेढाई। यो नयाँ विशेष भिडियोमा तपाईहरुलाई स्वागत छ। कडा मेहनत, कठोर परिश्रम र सङ्घर्ष गरेर सफल भइँदैन। विश्वास लागेन? विश्वास नलाग्नु पनि स्वाभाविक नै हो, किनकि तपाई हामीले बच्चैदेखि घरमा सुन्दै आएको र किताबमा पढ्दै आएको कुरा यही हो। तर आज म तपाईलाई तपाईले सुन्दै आएको र किताबमा लेखिएको भन्दा ठ्याक्कै उल्टो कुरा गर्दैछु। आज तपाईले त्यो सफलताको सूत्र जान्नुहुनेछ जुन संसारका केवल 5% मानिसले मात्रै बुझेका छन् र 95% मानिसहरू सधैँ अलमलमा छन्। यदि तपाईँ यो कडा सत्य जान्न चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नुहोला। यस्तै शक्तिशाली भिडियोको लागि च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। अब लागौँ आजको महत्त्वपूर्ण विषयवस्तुतर्फ। हामी जन्मदिन कसरी मनाउँछौँ? काम छोडेर, साथीभाइसँग जमघट गरेर, पैसा खर्च गरेर, पार्टी गरेर र रक्सी खाएर। किनकि हाम्रो लागि रमाइलो भनेकै कामबाट भाग्नु हो। तर तपाईलाई थाहा छ, संसारकै सबैभन्दा धनी व्यक्ति एलन मस्कले आफ्नो जन्मदिन कसरी मनाए? उनले 24 घण्टा लगातार काम गरेर आफ्नो जन्मदिन मनाए। के उनले पैसाका लागि 24 घण्टा काम गरेका हुन् त? के उनीसँग पैसाको कमी छ त? पक्कै होइन, किनकि उनको लागि काम नै उत्सव हो, रमाइलो हो र पार्टी हो। सफल मान्छेको लागि काम र रमाइलो दुईटा अलग कुरा होइनन्, त्यो एउटै हो। अब कुरा गरौँ संसारकै सबैभन्दा ज्यादा 1093 वटा चिजहरू आविष्कार गर्ने महान वैज्ञानिक थोमस अल्भा एडिसनको। उनी सधैँ आफ्नो ल्याबमा प्रयोगमा डुबिरहन्थे। घरको सारा बोझ उनकी श्रीमतीको काँधमा थियो। श्रीमतीले बिहानै उठेर खाना पकाउँथिन्, बच्चालाई खुवाउँथिन्, आफू खान्थिन्, एडिसनको लागि प्लेटमा खाना पस्केर राखिदिन्थिन् र छोराछोरीलाई स्कुल पुर्याएर अफिस जान्थिन्। पैसा पनि उनले नै कमाउनु पर्थ्यो, एडिसनको कमाइ थिएन। एडिसनकी श्रीमतीलाई लाग्थ्यो एडिसनले काम गरिरहेका छैनन्, टाइम पास मात्र गरिरहेका छन्। उनलाई लाग्थ्यो चिम बल्दैन, यो सबै समयको बर्बादी मात्र हो। तर एडिसनलाई भने ल्याबबाट निस्किएर खाना खाने समेत फुर्सद हुँदैनथ्यो। उनलाई मुड चलेको बेला मात्र ल्याबबाट निस्किएर श्रीमतीले राखिदिएको प्लेटको खाना खान्थे। उनकी श्रीमतीलाई यो कुराले सधैँ रिस उठ्थ्यो। उनले एडिसनलाई सधैँ रिस गर्थिन्, गाली गर्थिन् अनि निकम्मा र नालायक भन्थिन्। एक दिन त उनले रिसको झोकमा यतिसम्म भनिन् कि यो निकम्मालाई खाना खाने पनि अधिकार छैन भनेर आफूले खाना खाइन् र आफूले जुठो थाल टेबलमा त्यसै छोडेर अफिस गइन्। जब एडिसन कामको बीचमा खाना खान आए, उनले त्यो जुठो थाल देखे। तर उनको दिमागमा आफ्नो प्रयोगको नशा यति धेरै थियो कि उनले आफैलाई भने, ए तेरी, मैले त खाना अघि नै खाइसकेको रहेछु नि, बिर्सिएर फेरि खाना खान आएछु भन्दै उनी फेरि ल्याबमा छिरेर प्रयोगमा व्यस्त भए। बेलुका जब श्रीमती अफिसबाट आइन्, उनले भने, हेर न, आज मैले पहिल्यै खाना खाइसकेको रहेछु, बिर्सिएर फेरि खाना आएछु भनेपछि श्रीमतीलाई त थाहा थियो आफूले खाना खाएर जुठो प्लेट छोडेको हो भन्ने। उनले पहिलो पटक आफ्नो श्रीमानको प्यासन बुझिन्। त्यो घटनापछि उनले श्रीमानलाई रिस गर्न छोडिन्, माया गर्न र साथ दिन थालिन्। श्रीमतीले एक दिन मायाले भनिन्, ए हजुर, कति ल्याबमा मात्र घोटिनुहुन्छ, यसो चोकतिर गएर साथीभाइसँग गफ गरेर रमाइलो गर्नुहोस् न। एडिसनले पनि हुन्छ भने र हिँडे। श्रीमतीले लुकेर हेरिन्, बुढा कहाँ जाँदा रहेछन्, उनको रमाइलो के रहेछ। उनी घरबाट थोरै मात्र पर गए, दुई तीन पाइला अगाडि बढे, रोकिए, फेरि दुई तीन पाइला अगाडि बढे, फेरि रोकिए, फेरि फरक्क फर्केर ल्याबमै छिरेर प्रयोगमा व्यस्त भए। उनकी श्रीमती झनै छक्क परिन्, किनभने उनको लागि साथी रमाइलो जे भने पनि उनको प्रयोग नै थियो। संसारकै धनी व्यक्ति जोन डी रकेफेलरलाई हेर्नुहोस्। उनले कहिल्यै पार्टीमा गएर र हलमा गएर फिल्म हेरेर समय खेर फालेनन्, कहिल्यै टिभी हेरेनन्। उनलाई त केवल आफ्नो काममा नशा थियो, त्यसैले त उनी संसारको सबैभन्दा धनी भएका हुन्। अब एउटा तितो सत्य सुनौ, तपाईँ किन सफल हुनुभएको छैन? किनकि तपाईँ सफल हुनको लागि कडा मेहनत गर्दै हुनुहुन्छ। र याद राख्नुहोस्, जबसम्म तपाईँलाई आफ्नो काम मेहनत वा बोझ लाग्छ तबसम्म तपाईँ सफल हुनुहुन्न। संसारका 95% मानिसहरू यही चुक्छन्। उनीहरूलाई कामसँग कुनै प्रेम छैन, उनीहरूलाई त केवल आम्दानीसँग सरोकार छ। उनीहरू महिना मरेपछि आउने पैसाका लागि काम गर्छन्। उनीहरूको शरीर त काममा हुन्छ, तर मन अन्तै हुन्छ। त्यसैले त उनीहरूलाई काम बोझ लाग्छ, मेहनत लाग्छ, परिश्रम लाग्छ र सङ्घर्ष लाग्छ। अनि त्यही बोझ बिर्सन उनीहरूलाई फिल्म हेर्नुपर्छ, फेसबुक चलाउनुपर्छ र नशा सेवन गर्नुपर्छ। यसलाई यसरी बुझौँ, यदि तपाईँलाई नाच्न मनपर्छ भने नर्तकी बन्नुहोस्, न कि कुनै अफिसको रिसेप्सनिस्ट। यदि तपाईँलाई गाउन मनपर्छ भने गायक बन्नुहोस्, न कि कुनै फ्याक्ट्री वर्कर। किनकि जब तपाईँ आफूलाई मनपर्ने काम गर्नुहुन्छ तब तपाईँलाई 24 घण्टा काम गर्दा पनि थकाइ लाग्दैन, बोर लाग्दैन। तपाईँको स्वास्थ्य पनि राम्रो हुनेछ। तपाईँ कल्पना गर्नुहोस् त, एउटा मान्छे जसलाई सङ्गीतको स पनि थाहा छैन, उसलाई जबरजस्ती गाउन लगाइयो भने उसलाई त्यो मेहनत लाग्छ कि लाग्दैन? पक्कै लाग्छ। तर एउटा गायकका लागि गाउनु भनेको संसारकै सबैभन्दा ठुलो रमाइलो हो। उसले पैसा पाउँदा मात्रै गाउँदैन, नपाए पनि गाउँछ। फेरि धनको फिलोसफी पनि त्यही छ, जो रमाएर काम गर्छ उसैकोमा ओहिरिन्छ। सफलताको रहस्य नै यही हो, जहाँ तपाईँको प्यासन छ त्यही तपाईँको सफलता छ। त्यसैले अब धेरै मेहनत गर्ने भ्रम छोड्नुहोस् र यी दुईवटा सूत्रलाई आजदेखि लागू गर्नुहोस्। 1 नम्बर, कि त आफूलाई जे मनपर्छ त्यसैलाई आफ्नो पेसा बनाउनुहोस्, जहाँ तपाईँलाई समय बितेको पत्तै नहोस् र एडिसनलाई जस्तै भोक र प्यासको मतलब नहोस्। 2 नम्बर, कि त आफूले गरिरहेको कामलाई मन पराउनुहोस्, प्रेम गर्नुहोस्, कि त काम बदल, कि त काम गर्ने तरिका बदल, तेस्रो कुनै बाटो छैन। पैसा अर्थात् आम्दानी भनेको कामको एउटा रिवार्ड मात्र हो। सामान्य मान्छे आम्दानीको पछि लाग्छन् र थकित हुन्छन्, तर सफल मान्छे काममा रमाउँछन् र शिखरमा पुग्छन्। अब तपाईँ आफैलाई सोध्नुहोस्, तपाईँ मेहनत गर्दै हुनुहुन्छ कि आफ्नो काममा रमाउँदै हुनुहुन्छ? यो भिडियो धेरैभन्दा धेरै व्यक्तिहरूलाई सेयर गर्नुहोस् ताकि अरूको पनि आँखा खुलोस्। यस्तै जीवन उपयोगी कुरा जान्नको लागि यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।